सोला सिंगार मैं अब क्यों होश में आता नहीं, सुकून ये दिल।
Everyone, welcome to my new vlog. आज म चाहिँ रोहनसँग कतै घुम्न जाँदैछु। त्यो ठाउँ चाहिँ हामीले धेरै धेरै पहिलादेखि जाने भनेको थियौँ। अब आज चाहिँ फाइनल्ली हामी जाँदैछौँ। अहिले चाहिँ म रोशनलाई भेटेर हल्का सपिङ गर्छु अनि त्यसपछि भेट्न लिन जान्छु अनि त्यसपछि त्यतैबाट हामी त्यो ठाउँ जान्छौँ। त्यही हो। त्यहीँ बाटो खन्ने काम भइरहेको रहेछ डोजरले। अहिले रोशनलाई भेटिसकेँ। रोशन र म चाहिँ अब हल्का सपिङ गर्न जाने। रोशनलाई के के चाहिन्छ आज म अब हुन्छ नि दसैँको लागि सपिङ गरिदिन्छु म रोशनलाई।
दसैँको लागि आज नै सपिङ गर्न आएको छौँ, त्यही भएर अब जाँदैछौँ।
त्यही हो, जाँदैछौँ हामी।
मन्त्रमा
ल त्यही हो गाइस।
राम्रो ब्यान्ड एउटा मन्त्र भन्ने, अब गिटारै राम्रो हुन्छ, झन् लुगा कस्तो होला त होइन।
ठिक छ, ल जाउँ। हामी लुगा हेरिरहेका छौँ तर पुरै कन्फ्युज भयो के किन्ने के। हामीले चाहिँ लुगा फाइनल गरिसक्यौँ। अब हामी यहाँ पे गरेर निस्किन्छौँ। त्यही हो। Karan with his new dress है त। अब चाहिँ हामीले पेमेन्ट गरिसक्यौँ अनि अब हामी निस्किन लागेको। अब हामी यहाँबाट निस्किन्छौँ। मनिकलाई म घर छोडिदिन्छु, त्यसपछि म रोहनलाई भेट्न जान्छु सिधै। अहिले चाहिँ मैले मनिकलाई छोडिदिइसकेँ अनि अब हामी एकैचोटि फुटसलमा भेट्छौँ होइन, बेलुका फुटसलमा भेट्छौँ।
आएपछि चाहिँ अब 5-6
अनि अब म चाहिँ रोहनलाई भेट्न जान्छु। उहाँ कहाँ पुग्नु भएको छ?
करणको लुगा देख्न सकिन्छ, नयाँ लुगा है,
नयाँ लुगा देख्नु सकिन्छ नयाँ लुगामा। त्यही हो।
सपिङ हानेर आइयो है त।
ल अब ल बाई, ल हस्, ल बाई।
ल अब करण बिदा गर्छु तिमीलाई, फुर्सदमा भेटौँ है त।
रोहनलाई चाहिँ मैले भेटिसकेँ अनि लोकेसन चाहिँ उसले राम्रो दिन सकेनन्।
लोकेसन राम्रो नदिए होइन, ती राम्रोसँग नआएको हो। अहिले चाहिँ हामी आउँछौँ। सो अहिले चाहिँ हामी बल्खु कटेर दक्षिणकाली साइड जाँदैछौँ र अब हामीले चाहिँ यहाँ तेल हाल्नुपर्ने हुन्छ। अलि अगाडि यहाँ पेट्रोल पम्प छ र बाटो चाहिँ अलिअलि गर्मी भइरहेछ, घाममा आज अलि लास्टै नै चर्को लागिरहेछ। अहिले मेबी पानी पर्न सक्छ होइन। रेनकोट बोकेको छौ नि?
रेनकोट बोकेको छ।
ल त्यसो भए यो चाहिँ बल्खुबाट उता र यहाँ अगाडि चाहिँ फ्युल पम्प छ है साथी। हामी चाहिँ त्यो चाहिँ चोबारको डाँडो अगाडिको चाहिँ, र यहाँनिर चाहिँ पेट्रोल पम्प छ र हामीले यहाँनिर तेल हाल्नुपर्ने हुन्छ। अब लाइन चाहिँ खासै छैन, अब ठिक छ।
हामी चाहिँ अहिले यो कृतिपुर टेलिकम चोक आइपुग्यौँ अनि स्कुटरमा पेट्रोल हाल्नुपर्ने थियो, पेट्रोल हाल्न लागिरहेछौँ। यहाँ चाहिँ ई सेवा चल्दो रहेछ, मोबाइल ब्याङ्किङ मात्र चल्दो रहेछ। अनि त्यही हो, फर्स्टमा चाहिँ पेमेन्ट गऱ्यौँ हामीले अनि त्यसपछि रोहन गएको छन् पेट्रोल हाल्न। देख्न सकिन्छ उसलाई खोल्नै आएन, खोल्न आउँदैन हतपत मेरो स्कुटर जो पाए त्यहीलाई। अनि अर्को कुरा भने लक गरेको छ भने लक अनलक गर्ने आउँदैन क्या, गरेर सिकाउँछु म। पेट्रोल चाहिँ एकदम कम थियो। तिम्रो नि त्यहाँ राख्ला, नचाहिने राख्न। अब हामी यहाँबाट निस्किन्छौँ, लागेकै छैन।
हामी चाहिँ फ्युल अप गरेर हामी चाहिँ अब चोबारतर्फ जाँदैछौँ। फर्पिङ जाने बाटो चाहिँ यही हो। अनि
म चाहिँ तिमी गएको फर्पिङ
छैन, it's my first time अनि करणको नि फर्स्ट टाइम हो। र हामी चाहिँ चोबारमा गएर चिया खाने कुरा हुँदैछ। अब हेरौँ चोबारै गएर हुन्छ कि अलि अगाडि नै पुग्छौँ थाहा छैन। हामी चाहिँ जाँदैछौँ। अब आज शनिबार नै हो, बल्ल शीतल शीतल भयो यहाँ चोबारको वन आइपुगेपछि चाहिँ यता चाहिँ खासै घाम लागेर रहन्छ।
भने ज्याकेट नलाएर आएको, त्यो घामले पुरै हातमा टी सर्ट मात्र लगाएर खोलेर।
र।
ठिक छ, अब चोबारमा।
सकेका छौँ र यहाँबाट हामी अब फर्किन जाँदैछौँ र पानी चाहिँ नपर्ने हुन्छ आज। पऱ्यो भने निको हुन्छ, पऱ्यो भने निको छैन, भिजिन्छ नि, केही छ भिजिनेमा केही पनि फरक पर्दैन। हामी चाहिँ फर्किन जाँदैछौँ र यहाँ चाहिँ असारको रोपाइँ हुँदैछ। रोपाइँ चाहिँ यसरी हुन्छ, हेर्नुहोस्।
फार्पिङ पुलको बाहिर आइसक्यौँ। स्कुटर चाहिँ यहाँसम्म मात्र आउने रहेछ। अनि अघि चाहिँ केही 4-5 वटा भिडियो चाहिँ हामीले रेकर्ड त गरेको थियौँ, तर साउन्ड माइकमा केही प्रब्लम आएको कारणले चाहिँ साउन्ड चाहिँ सुन्नेन। अनि ठिकै छ, केही भएन, यहाँबाट भ्लग कन्टिन्यू हुन्छ। हामीले स्कुटर यहीँ राख्यौँ अनि अब यहाँबाट हिँडेर भित्र जान्छौँ हामी। देख्न सकिन्छ रोहनलाई। यो चाहिँ इन्ट्रान्स गेट। अहिले चाहिँ हामी हिँडिरहेका छौँ। कति 2-3 मिनट भयो हिँडेको। बाटो रहेछ यस्तो यो सानो खालको, अनि जङ्गलको बिचमा होइन, कस्तो के भन्नु अब पिस फिल भइरहेछ। अनि घरतिर त्यो घरतिरको जङ्गल, उता गाउँतिरको जङ्गलतिर गए जस्तो त्यो जङ्गलै जङ्गल होइन, सल्लाहको बोटहरू, मजा आइरहेछ। अब हेरौँ पुल कस्तो छ के छ, पुल देखाउनेछौँ हामी तपाईँहरूलाई। पुल गएर हामी अन्त्य कता जान्छौँ
खोइ हेरौँ अब।
हेरौँ। अब हामीसँग टाइम कति हुन्छ, हामीलाई भोक पनि लागेको छ। हामी दुवैजनाले बिहानदेखि केही खाएको छैन, त्यही हो, आलस तालस भइसक्यो। चाहिँ यहाँ के भन्न चाहनुहुन्छ सर? हजुर
म आज 5000 माया मारेर घुम्न आइरहेको छु।
हुनु पर्यो नि त।
वर्थ it हुनु पर्यो यो ठाउँ।
वर्थ it ठाउँ राम्रो नराम्रो भयो भने तिमी मसँग छौ क्या, करणसँग छौ, करणसँग घुम्न आइछौ, त्यो कुराले खुसी हौ न होइन।
के भनेर
Finally we are at Pharping Pool, Jolungey Pool. 3, 2, 1 is the place we wanted to come. तर अब अरू पनि ठाउँहरू छन् एक्सप्लोर गर्नको लागि, हामी एक्सप्लोर गर्छौँ। यहाँ चाहिँ सुटिङ भइरहेको रहेछ, देख्न सकिन्छ। के म्युजिक सुटिङ भएको होला, भइरहेछ, ठिकै छ। अब यहाँबाट हामी जान्छौँ, हल्का एक दुईवटा सर्ट भिडियो लिन्छौँ हाम्रो, अनि त्यसपछि त्यही हो गाइज। हामी पुल क्रस गरेर यता आइसक्यौँ। अनि यहाँ पसल रहेछ, चटपटी खान्छौँ अब हामी यहाँ। अनि त्यसपछि कहाँ रहेछ, टाढा हो, अघि आएकै बाटो हो क्या?
होइन होला, त्यो
ए
फर्पिङ लेखा हो कि के हो?
हामी भुन्डोल पनि जाने कुरा गरिरहेछौँ, अब हेरौँ के हुन्छ।
तपाईँ जानुभएको छैन?
सही छ होइन, हावा मिठो लागिरहेछ, पानी पर्ला जस्तो पनि छ, हेरौँ के हुन्छ। हामीले लिची जुस किन्यौँ, अब लिची जुस खान्छौँ। अनि त्यही हो, शनिबार मान्छे हुनुपर्ने होइन, मान्छे छैन नि त आज तर है, पानी पर्ने मौसम भएर नि हो कि। चटपटी आइसक्यो हाम्रो, हामी खाँदैछौँ। चाहिँ कोक पनि किनिसक्यौँ, अब कोक खान्छौँ। अनि यहाँबाट अब हामी निस्किन्छौँ। हाइड्रो पावर जाने हो कि मात्र भुन्डोल जाने डिसाइड गरेर हामी दुइटामा एउटा डेस्टिनेसन जान्छौँ, किनकि पानी पनि पर्न लागिसक्यो। त्यही हो। तिमी अब त्यो हावा अनि कोक अनि जङ्गल अनि साथमा रोहन जस्तो साथी, एकदम राम्रो फिल भइरहेको छ मलाई चाहिँ। अब रोहनलाई चाहिँ कस्तो भएछ, उसको मनमा के छ। जाँदैछौँ, चटपटी खायौँ हामीले, अनि त्यसपछि कोही कोक पनि खायौँ। अब अहिले चाहिँ अघि यहाँ हामी आउँदा चाहिँ भिड थिएन, अहिले चाहिँ पुरै भिड भइसक्यो। यहाँ चाहिँ एकजना दाईको पैसा झरेछ, मैले चाहिँ 10 रुपियाँ मैले देखिरहेको थिएँ, रोहनले चाहिँ 1000 भने दाइले पहिला आफूले चाहिँ हजार हजार भनिरहेको थियो, अनि दाइको गर्लफ्रेन्ड चाहिँ म जान्छु ल, म जान्छु, म तिमी नजाने भए भनेको थियो। अनि पछि लास्ट मोमेन्टमा गएर चाहिँ होइन होइन 10 रुपियाँ हो भनिदिरहेको क्या। मैले त भने चाहिँ पुल भिजिट गरिसक्यो। सर यहाँ आउनु न एकचोटि, सरलाई कस्तो लाग्यो पुल?
रमाइलो।
रमाइलो। उतापट्टि चाहिँ त्यहाँबाट तल कहाँ जाने रे ठाउँ?
त्यहाँ
ड्याम जाने ठाउँ। त्यहाँ चाहिँ हामी गएनौँ किनकि 10-15 मिनटै लाग्ने रहेछ, अनि पानी पर्न लागिसक्यो, हामी भेट्छौँ। अब हामी फर्किँदैछौँ। अब यहाँबाट हामी फर्पिङमा जान्छौँ, त्यसपछि हामी अब कहाँ भुन्डोल भुन्डोल जाने भने अब पानी परेन भने हामी जान्छौँ, पानी पऱ्यो भने जे पनि हुनसक्छ।
जाने भनेको छ।
त्यो गाइज तपाईँहरूलाई कस्तो लाग्यो
Let me know in comment section.
let me know in comment section. अनि ठाउँ चाहिँ राम्रो छ, रिग्रेट हुँदैन आएर। If you are searching for the peace भएको प्लेस, नेचर भएको प्लेस होइन, कस्तो त्यही भनौँ अब कस्तो पिस नै छ, मान्छे धेरै हुँदैनन्, शनिबारको दिन नि यस्तो भिड छैन। हामी चाहिँ हिँडिराखेका छौँ, अब गेटमा पुग्न लागिसक्यौँ। स्पिकर नि ल्याएको थियौँ हामीले, अनि स्पिकरमा गीत बजाउँदै हिँड्दैछौँ। Bye Pharping, bye bye फर्पिङको झोलुङ्गे पुल भन्न चाहन्छु म अब, किनकि हामी यहाँबाट निस्किन्छौँ। अब मौसम पनि कस्तो पानी पर्ला जस्तो पानी पर्ला जस्तो भइरहेछ, अनि अब यहाँबाट के हुन्छ हेरौँ। अब हामी निस्किन्छौँ। मेरो प्रियसी चाहिँ यहाँ छिन्, अब हामी प्रियसीलाई लिएर जान्छौँ। प्रियसी उहाँ रोहन। त्यो चाहिँ फोनमा चार्ज छैन, अनि त्यही भएर म फोन चाहिँ अब पावर ब्याङ्कमा चार्ज हाल्छु स्कुटर डिकीभित्र राखेर नि। अनि त्यही हो, अब हामी कहाँ पुगे, कहाँ जान्छौँ अब,
कहाँ कहाँ खाने छैन।
कहाँ कहाँ थाहा नै छैन अरे, रोहन हराइसक्यो। अब हामी त्यहाँ बाहिर निस्केपछि हुन्छ नि, बाहिर निस्केपछि भ्लग कन्टिन्यू गर्छौँ। त्यही हो।
A few moments later.
Bundol जाने बाटोमा आइसक्यौँ, तर बाटो चाहिँ एकदम उकालो रहेछ। अनि अर्को भनेको रातो माटो रहेछ क्या, यतातिरको माटो पुरै रातो हुने रहेछ, अनि चिप्लो हुने देख्न सकिन्छ। म देखाउँछु तपाईँहरूलाई, पक्नु देख्न सकिन्छ यहाँ कति रातो हुन्छ, रातो माटो चाहिँ एकदम चिप्लो हुन्छ। अनि बाटो पनि यस्तो उकालो छ, त्यही पनि अब म मेरो प्रेयसीलाई लिएर जान्छु, लिएर जान ट्राई गर्छु, किनकि प्रेयसीलाई चाहिँ मैले कालिन्चोकको टुप्पोमा पनि लगाएको छु, टुप्पोमा नभनौँ कुरीसम्म पनि लगाएको छु क्या। त्यो बाटो पनि राम्रो थिएन नि त त्यति बेला, तर यहाँको बाटो त एटलिस्ट ढलान चाहिँ छ नि त। त्यही हो, हामी चाहिँ यो माथि आयौँ होइन, त्यो उकालो क्रस गरेर त। अनि एउटा कुरा चाहिँ यता र उता दुईवटा बाटो रहेछ होइन। यहाँको स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने यस्तो पर्यटकीय स्थलमा चाहिँ डिरेक्सन बोर्डहरू दिएको राम्रो हुन्छ, किनकि आउने पर्यटकहरूलाई पनि, आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई पनि सजिलो हुन्छ होइन जानको लागि। त्यही हो।
तपाईँहरू चाहिँ सकेसम्म आफ्नै प्राइभेट भेहिकल छ भने लिएर आउनु होला, नत्र स्कुटी बाइक पनि अलिक राम्रै खालको छ भने आउँदा हुन्छ, नत्र it's very difficult त्यही भन्छु म चाहिँ, किनभने ऊ करणले त्यहाँ चिप्लाइसकेको छ स्कुटर। हामी थोरै करणसँग कुरा गर्न चाहन्छौँ, अहिलेको हालको बाटो कस्तो थियो?
हालको बाटो एकदम खतम थियो। यो के भन्नु म, अब यस्तो पर्यटकीय स्थलमा नै अब बाटो खतम भएपछि अनि कसरी देशको स्थिति चाहिँ राम्रो हुन्छ, देश कसरी विकास भयो भनेर मान्ने हामी जनता।
घुम्न आउने मान्छे कस्तो?
त्यही भन्न चाहन्छु, सरकारले अब बजेट विनियोजन गरेको छ, होप सो अब त्यो बजेटमा यो बाटोको पनि पिच परेको छ। हेरौँ अब के हुन्छ, अब एक वर्षपछि यो बाटो आएर हेर्नुपर्छ अवस्था।
त्यही हो, हामी फेरि पनि अब अगाडि बढ्दैछौँ। बाटोको कन्डिसनको कुरा गर्दा चाहिँ एकदम वर्स्ट छ, एकदम नराम्रो छ। तपाईँहरू चाहिँ सक्नुहुन्छ भने हिँडेरै आउँदा बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हल्का बिहानै आउनु पर्यो, हल्का बिहानै आउनु पर्यो। अनि शीतलमा हिँड्न पनि मजा आउँछ। बिहानै आयो भने हिँड्न चाहिँ सही छ, ठाउँ सही छ होइन। जङ्गलको बिचमा जङ्गल शीतलै हुन्छ, त्यस्तो घाम अब घाम लाग्यो भने चाहिँ हल्का गाह्रो पर्न सक्छ। अनि त्यही हो, स्कुटर चाहिँ लिएर नआउनु होला, बाइक पनि हल्का अब ग्राउन्ड क्लियरेन्स हल्का बढी भएको बाइक लिएर आयो भने राम्रो हुन्छ।
राम्रो खालको।
त्यही हो।
त्यही भन्न चाहन्छु म।
तर बाटो चाहिँ एकदम राम्रो छ, यो जङ्गलको बिचमा भएर पिच भए भए चाहिँ एकदम राम्रो हुन्थ्यो बाटो, यो आउनेलाई नि सहज हुन्थ्यो। बाटो नि एकदम रमणीय छ यसरी जङ्गलको बिचमा।
बाटो राम्रो छ भन्छौ, अघि फेरि नराम्रो
होइन होइन, बाटो होइन, ठाउँ चाहिँ राम्रो हो, बाटो त होइन। अब
एक्सप्लेन गर्नु पर्यो।
साथी म अब एकैचोटि झर्छु है, झर्छु झर्छु, रोकिदियो साथी।
बाटो चाहिँ अब म चाहिँ स्कुटर कसरी जानु, बोकेर जानु
ल ऊ बरु लड्यो भने नि तिमी मात्र लड, म चाहिँ लड्दिनँ। हेर होइन, ठिक छ ल, बिस्तारै है साथी, साथी बिस्तारै। यतै राखौँ अनि हामी हिँड्दैछौँ। अब के गर्न सकिन्छ त अरू अप्सन? हामी पहिले प्रत्यक्ष प्रसारणमा छौँ, देख्न सकिन्छ बाटोको हालत। हाम्रो सरकार के गर्दैछ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारको ध्यान कहाँ छ? घुम्न आउने यस्तो ठाउँमा बाटो यस्तो छ। करणको जुत्ता हिलोमा डुबिसकेको छ, करणले स्कुटी चिप्ल्याए, करणको स्कुटी अब त्यहीँबाट फस्यो। साथी बिस्तारै, एकछिन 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 ठाडो, म ढकेल्न आउँथेँ,
भ्लग बनाउन भन्दा पनि आउनु छिटो।
धकेल्ने ठाउँै छैन साथी त्यहाँ, म कहाँबाट चाहिँ धकेलौँ? देख्न सकिन्छ स्कुटीले स्पिडी हानिरहेछ यहाँ, देख्न सकिन्छ, हेर्नुहोस्। ल म अब धकेल्न गएँ, भ्लग अहिले घर। करण तिमीलाई भर्खरै कस्तो लाग्यो यो हिलो कटाउँदा?
म खुसी छु, म एकदम खुसी छु। मेरो यो खुसीको सीमा कहीँ केही छैन। मेरो स्कुटर सजिलैसँग आयो।
कैसा लगा मेरा मजाक?
कस्तो लाग्यो रे, हुन्छ नि एउटा। ल त्यही हो, अब जाउँ जाउँ छिटो।
र यहाँ चाहिँ हामी एउटा ग्राउन्डमा आइसक्यौँ। हामी साइड साइड जाउँ साथी, साइड साइडबाट जाउँ। यहाँ चाहिँ यस्तो छ, म्याचहरू हुन लागेको छ र यो चाहिँ एकदम दामी ठाउँमा रहेछ है ग्राउन्ड चाहिँ।
ग्राउन्ड चाहिँ सही ठाउँमा लाग्यो मलाई पनि। सही हो, अब खेल्न मिलेदेखि त मसँग होइन जर्सी पनि छ, बुट पनि छ, अनि सबै मैले मेरो हुन्छ नि जति बेला भन्छ मलाई कसै फुटसल खेलौँ भन्यो भने जति बेला पनि म रेडी पोजिसनमा हुन्छु। डिक्कीमा मेरो छ स्कुटर त चिप्लेको अवस्था छ, हामी झन्डै लड्यौँ। अब नलडेकोमा हामी खुसी हुन चाहन्छौँ। जाने बाटो चाहिँ कता हो सोधौँ। ल कुकुर जुधे, हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ अगाडि चाहिँ 7-8 जना मान्छेहरू हिँडिरहेका छन्। किन हिँडिरहेका छन् भनेर चाहिँ यहाँ एउटा ठुलो प्रश्न हुनेछ। तर अब यो स्कुटरै जान नसक्ने ठाउँमा नहिँडेर के गर्नु, अब बाइक के जान्थ्यो। अब यो ठाउँबाट चाहिँ हामी के गर्ने, हाम्रो स्कुटर
देख्न सकिन्छ करण चाहिँ अहिले स्कुटी लिएर जाँदैछ र म चाहिँ हिँड्दै जाँदैछु। बाटो चाहिँ एकदम खतम खतम खतमै रहेछ।
यहाँबाट अगाडि जाने चाहिँ बाटो एकदम खतम छ, स्कुटर पङ्चर हुन्छ अहिले टायर, आम्मामा पुरै रातै रातो भइसक्यो माटोले। अनि अब यहाँबाट चाहिँ नलाने अगाडि स्कुटर, अब हामी हिँडेरै जाने कुरा गऱ्यौँ, अब हामी हिँडेर जान्छौँ। त्यही हो, हामी चाहिँ यस्तो जङ्गलको बिचमा आइसक्यौँ। अब अलमोस्ट पुग्न पुग्न लागेको अवस्था छ। अब 6-7 मिनटमा चाहिँ हामी तपाईँहरूलाई पुगेर देखाउनेछौँ कस्तो छ भनेर। यहाँ चाहिँ आन्टीहरूले सेउला लिएर आइराख्नु भएको छ, देख्न सकिन्छ। हामीलाई चाहिँ यो बाटो अब यस्तो बाटो 2-3 घन्टा 12-24 घन्टा जति नै भयो भने हामीलाई के होइन, किनकि हामी गाउँघरमा यस्तै बाटोमा हिँड्दै हुर्केको मान्छे होइन।
त्यहाँ माथि हाम्रो स्कुलै कति टाढा छ भन
स्कुलै त्यति टाढा थियो। ठिक छ, अब हामी गइरहेछौँ। हामीसँगै हिँडेका मान्छेहरू पछाडि छन्, तर हामी धेरै अगाडि आइसक्यौँ।
भनेर हाम्रो गोरेटो हो
यो हाम्रो गोरेटो हो, हाम्रो लागि यो हाइकिङ प्लेस होइन,
गाउँको भन्दा नि यसो कस्तो रहेछ।
वार्मअप पनि होइन, नर्मल बाटो। Let's see
Kharsang बजारबाट हिँड्दै आउनु पऱ्यो भए देखिन्थ्यो।
बाजा ठिक छ। अब कहाँ पुगिन्छ।
कसले धागो छोड्दै हिँडेको यार साथी।
बाटोको लागि होला। This is how nature sounds. यहाँ चाहिँ पहिरो गएको रहेछ, पहिरो देख्न सकिन्छ, म देखाउँदैछु। यहाँ माथिदेखि यहाँ तलसम्म त्यो पनि हेर्नु, मान्छेहरू छन् त्यहाँ साइक्लिङ गरिरहेको। आमामामा कस्तो खतरा पहिरो गएको त। जाउँ यस्तो ठाउँमा नबस्नु धेरै समय। अर्कै जिल्ला अर्कै देश, अमेरिका जाँदा जङ्गलै जङ्गल हुँदै जान्छ भन्थे, त्यस्तै ठाउँ कहाँ हो कहाँ यो। We are almost close to our destination. पुग्नु लागिसक्यो हामी।
साथी पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ है।
पानी पऱ्यो भने this place will be most scariest क्या।
दुईवटा बाटो रहेछ नि त आउँछ नि।
ए
हामी चाहिँ पुगिसक्यौँ। हामी चाहिँ पुरै सुनसान हुन्छ होइन, मान्छेहरू पनि त्यति धेरै हुँदैनन् भन्ने सोचेर गएको थियौँ, तर मान्छेहरू एकदम धेरै थिए। अनि त्यहाँ बस्नै मन नलाग्ने थियो क्या, एकतिर एउटा साउन्ड बज्छ, अर्कोतिर अर्को साउन्ड बज्छ। अनि हामी त्यति धेरै बसेनौँ त्यहाँ, एकैछिन फोटो खिच्यौँ एक दुईवटा, अनि भिडियो लियौँ एक दुईवटा। अनि त्यसपछि त्यहाँबाट हामी सिधै निस्क्यौँ 2-3 मिनट बसेर। बाटो चाहिँ अहिलेको जस्तै पुरै जङ्गल, अब जाँदाखेरि हल्का गाह्रो भएको थियो भने आउँदाखेरि चाहिँ सजिलो नै भयो ओह्रालो। अनि रोहन र म चाहिँ कुरा गर्दै गर्दै आयौँ। एक्सेप्टेसन्स भर्सेस रियालिटी भयो भन्दै आइरहेको थियौँ हामी, त्यही हो। माइकले चाहिँ प्रपरली काम गरिरहेको थिएन अनि त्यो याद नै भएन भिडियो बनाउँदाखेरि।
यहाँ स्कुटर भएको ठाउँमा आयौँ, प्रियसी भएको ठाउँमा। अब यहाँबाट हामी जान्छौँ, निस्किन्छौँ, त्यही हो। फोनमा चार्ज छैन, तल गएर के हुन्छ कस्तो हुन्छ भन्छौँ त हजुरहरूलाई। Thank you. त्यो चाहिँ हामी यो तल ठ्याक्क भुन्डोल जाने बेसमा आइसकेको छौँ। मेन बाटो त्यो सब मेन बाटोमा आइसकेको छौँ, मेन बाटोबाट छिर्ने ठाउँमा आइसकेको छौँ। अनि हामीलाई आउन जानभन्दा नि आउन गाह्रो भयो, किनकि बाटो एकदम चिप्लो। अनि त्यसपछि के भन्ने, स्कुटरको एकदम चिप्लिने क्या, पुरै चिप्लिने, डिसब्यालेन्स हुने। अनि त्यही हो, अब हामी यहाँबाट जान्छौँ। अनि देख्न सकिन्छ यहाँ चाहिँ कन्स्ट्रक्सन अन्डर गोइङ छ, देख्न सकिन्छ। डोजर पछाडि गयो, यहाँ अगाडि थियो अघि। अनि स्कुटर यहाँ छ, बाटो खत्तम छ, एकदम खत्तम पुरै। बाटो चाहिँ देख्न सकिन्छ कति नराम्रो, कति खत्तम छ। यो बाटो चाहिँ बन्दै गरे हो कि के गरे हो, एकदम बिजोग बिजोग छ। गाडीहरू यस्तो हिँड्ने ठाउँमा हल्का बाटो हुन्छ नि, जान सक्ने बनाएर काम गरेको राम्रो भन्न चाहन्छु म। अब हामी यहाँबाट जान्छौँ।
त्यही भएर मैले यो लिन हाल भने यार तिमीलाई आनन्दले आयो नि
नेपाली ड्राइभर्स बी लाइक भने जस्तो यस्तै हो। अब उहाँ डोजर त्यहाँ छ, त्यो टिफर आउनु लागेको छ अगाडि, त्यत्रो गिटीको उस छ, बाइकबाट मान्छेहरू यसरी गइरहेछन्।
त्यो घर देख न क्या दामी छ यार, महाकसम।
गर्न खोजेको के हो क्या खासमा?
त्यो मन्दिर
यो चाहिँ मन्दिर होला, अन्डर कन्स्ट्रक्सन छ, तर यो बनेपछि चाहिँ कलर गरेपछि चाहिँ कसम बब्बाल हुन्छ यार, महल जस्तै हुन्छ।
त्यहाँ हेर न, त्यो अहिले नै स्ट्रक्चरहरू क्या दामी छ।
यस्तै घर बनाउने रे क्या है, महल जस्तो।
यो मङ्किजहरू बस्ने
मङ्किजहरू बस्ने, हामीले पनि बनाउन मिल्छ, पछि बनाउनु पर्छ।
यहाँ यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। के गर्छन् अब? गाडीले चाहिँ डोजर लगिरहेको रहेछ अनि अर्को गाडी चाहिँ यता आउन खोजिरहेको रहेछ। हेर्न सकिन्छ कस्तो छ ठाउँ, अब कसरी आउँछ हेरौँ। स्कुटर अर्को चिप्लिनुको अर्को नर्मल यतिकै हिँड्दा पनि चिप्लिरहेछ, किनकि हेर्न सकिन्छ कतिको चाहिँ बसेको छ यहाँ लेयर, माटोको लेयर। बाटो खोलिसक्यो, अब हामी जान्छौँ।
हामी चाहिँ अब चाहिँ जाम खोलिसक्यो, देख्न सकिन्छ। राइडरहरू चाहिँ यसरी आइरहेछन्। एउटा राइडर चाहिँ डेन्जरै रहेछ, त्यसले चाहिँ माथि नै चढाइदियो पुरै। ठिक छ ठिक छ, ल बिस्तारै बिस्तारै। त्यो दाइले कराइसक्नु भएको त्यो राइडरलाई के भन्नुभयो भर्खरै थाहा छैन। त्यो दाइले चाहिँ यहाँबाट यसरी उडाइदियो बाइकै, हेर्न सकिन्छ।
यही हो क्या त्यो गाडी
ठिक छ, डर्ट बाइक हुनुको त्यही चाहिँ फाइदा हो, जताबाट नि उडाउनु मिल्यो होइन।
हो सर हो। गाडीको पछाडि हामी हिँडिरहेछौँ। अब हामीलाई चाहिँ यसले एक घन्टै यतै बिताइदिन्छ जस्तो छ। यो बाटो कतिसम्म चाहिँ यस्तै छ, गाडी मात्र अट्ने, साइड दिन नमिल्ने, तलबाट नि आइरहेछन्, यता माथिबाट नि जानै पर्यो। एकदम गाह्रो भयो हामीलाई। हाम्रो मर्का कसले बुझ्ने हो क्या अब,
सो हामीले चाहिँ गाडीलाई ओभरट्याक हान्यौँ। गाडी चाहिँ यता छ, हामी चाहिँ अगाडि गइरहेछौँ। बाटो यस्तै छ। बिचरा इन्ड्राइभवाला ड्राइभर पनि साइडको भयो होला, म कहाँ आएँ होला यो मेरो नयाँ किन आएँ होला मेरो नयाँ गाडी 200को लोभले म यता बाटो किन आएँ, बरु काठमाडौँमै टिपमा आउँथेँ मैले, फिल भइरह होला।
किन आयो होला
ठिक छ, तर ठिक छ। अब चाहिँ हामी फर्पिङ निस्किन लागिसक्यौँ। यहाँबाट चाहिँ बाटो एकदम राम्रो छ र हामी चाहिँ अब सिधै काठमाडौँतर्फ जान्छौँ। हाम्रो अरू कुनै डेस्टिनेसन छैन, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ त्यही थियो र हामीलाई त्यहाँ खासै रमाइलो लागेन। हामी जुन कुराको आशले गएको थियौँ हामीले त्यो नै पाएनौँ। बुलेटवाला दाइले झन्डै ठोक्यो हामीलाई। मलाई यस्तो सिरिङ्ग हुन्छ यस्तो भएपछि हामी देख्न सक्छौँ फर्पिङको भ्यू निकै नै रमणीय छ। त्यहाँ हामीलाई
हल्का अहिले चाहिँ हल्का हुन्छ नि त्यो दुर्गम ठाउँ, एकदम विकट, गाडी पनि बल्ल बल्ल जाने ठाउँबाट हल्का सहर छिरे जस्तो अनुभूति भयो, किनकि अब पिच रोड भेटियो। त्यस्तै हो, रमाइलो भइरहेछ। अब जानुपर्छ, भोक लागिछ, बिहानदेखि केही खाएको छैन, जान्ने भएर कोक किन्यो, कोक खाइयो, पेट दुखायो, के भन्नु अरू त अब यस्तै हो, कहिलेकाहीँ भोकै बस्नुपर्छ। पानी छ मेरो त, अब रोल्न चाहिँ गाह्रो भएको होला, सरी मैले गर्दा तिमी भोकै भयो।
अनि ठिक छ ठिक छ, मेरो नि यस्तै हो, खाना भने कहिलेकाहीँ खाइन्छ, भोकै प्रायः सधैँ हुन्छ।
We are men, therefore we are men.
अब चाहिँ हामी टक्कलाई फर्पिङ आइपुगिसकेका छौँ र आजको यात्रा नै निकै रमाइलो रमाइलो नै भयो। ठिकै छ। ए एडभेन्चर यसैलाई भन्छ क्या, यसैलाई एडभेन्चर भन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र यताबाट चाहिँ अब दक्षिणकाली हो भने हामी चाहिँ फर्किसकेका छौँ पुनः पनि on the way to Kathmandu. र यहाँ पनि गेम हुँदैछ, देख्न सकिन्छ। नेपालमा फुटबलको क्रेज एकदमै बढेको जस्तो लाग्छ मलाई आजभोलि, किनभने गेमहरू जताततै भइरहेछ र यहाँ चाहिँ सट्टा पनि चलिरहेको रहेछ। यदि तपाईँसँग पुरानो बाइक छ भने तपाईँले आएर नयाँ बाइक लिएर जान सक्नुहुन्छ पैसा थपेर। र हामी चाहिँ अब बढिरहेछौँ on the way to Kathmandu. अनि यस्तै छ, ठिकै भयो। र
अगाडि
आज चाहिँ शनिबार भएर होला एकदम यो रोड पनि एकदम अलिक बिजी बिजी नै छ, किनभने मान्छेहरू घुम्न आइराख्नुहुन्छ शनिबार। यता हाम्रो भ्लग कन्टिन्यू हुँदैछ। यहाँनिर हामी अब यसो टायर पखाले जस्तो गर्छौँ।
कहाँ पखाल्नु,
यो साइड हाल, यो साइड हाल न,
पखाल्नु मिल्छ, केले पखाल्नु?
त्यहाँ बाटा साटा केही हुन्छ क्या। हामी चाहिँ अब प्रियसीको खुट्टा धोइदिनु आइरहेको छौँ, किनभने हामी रिक्स नलिकन जाने।
तर हट्छ होला नगरौँ, कहाँ छ पानी?
अहिले चाहिँ दिउँसोको
2:16 भएको छ।
तपाईँ करण भ्लग्स हेर्दै हुनुहुन्छ। हामी यहाँ यो पोखरीनेरि बस्यौँ। अब यहाँ हामी खाजा खान्छौँ, हामीले खाजा अर्डर गरिसक्यौँ। अनि त्यही हो, यहाँबाट हामी सिधै काहीँ नरोकिकन एकैचोटि काठमाडौँ पुग्छौँ। एप्पल भन्यौँ, ह्याप्पी भन्यौँ, ह्याप्पी खान्छौँ हामी। देख्न सकिन्छ प्रेसीलाई, रोहनलाई देख्न सकिन्छ। खाइसक्यो, अब हामी यहाँबाट निस्किन्छौँ। अनि के हुन्छ पुगेपछि भन्छौँ हजुरहरूलाई। त्यही हो, अब हामीलाई त्यही 1 घन्टा जति लाग्छ होला बडीमा पुग्नको लागि। त्यही हो गाइज। अनि देख्न सकिन्छ अहिलेको भ्यू कति खतरा छ, हेर्दा त कति राम्रो देखिन्छ नि। के गर्नु त्यहाँ गएपछि फोहोरै फोहोर, अब बस्ती बसाउनै लाग्दैन, के गर्नु, हेर्दा त राम्रो छ। सही हो, सही हो। अब हामी जाँदैछौँ। रोहन पछाडि छन्, म अगाडि छु। अनि रोहन, तिमीलाई कस्तो लाग्यो आजको हाम्रो होल जर्नी चाहिँ, के भन्न चाहन्छौ तिमी हल्का?
मलाई के लाग्यो, म खासै के बोल्ने स्थितिमै छ म, ठिक छ।
हजुरहरूले बुझिसक्नु भयो होला रोहन स्थितिमा नहुनु भनेको किन चाहिँ रोहन स्थितिमा छैन भन्ने कुरा। जाँदैछौँ, एउटा हातले म स्कुटर चलाइरहेको छु। अनि अब त्यही हो, लडे नि मलाई त बाल छैन होइन, मेरो खुट्टा फ्र्याक्चर स्याक्चर गरेको छैन। अब त्यही हो, अनुभव नै छैन मसँग एक्सिडेन्टको। त्यता घाम लागिरहेछ, यता घाम लागेको छैन, देख्न सकिन्छ। अनि ब्रेक चाहिँ मैले एउटा लगाइरहेको छु, पुरै ओह्रालो छ, अब लडे नि लडिन्छ, के भन्नु। अहिले चाहिँ एकदम घाम लागिरहेको छ। अनि अहिले चाहिँ हामी माइतीघर आइपुगेको छौँ। अनि हाम्रो भ्लग चाहिँ अब रोहनको रुममा पुग्न आएपछि एन्ड हुन्छ। अनि thank you so much चाहिँ म त्यति बेला नै भन्छु हजुरहरूलाई, के के भन्नु छ त्यही हो। रोहन के भन्न चाहन्छौ?
ठिकै छ, अब मैले के भनिरहनु, अब हामी चाहिँ पुग्यौँ काठमाडौँ। अब यही हो भ्लगै, यही हो, अब यही नै हो, के भन्नु, यस्तै छ, यही हो। मैले चाहिँ भर्खरै माइक झारेँ अनि करणको गाली पनि खाइसकेँ। अनि
मेरो चाहिँ साँच्चै गयो, मेरो 10,000को माइक केही भएको भए गाडीले किन्छेको भए त जान्थ्यो त, झन् गाडीले किन्छेन। ठिकै छ, अब यस्तो सानोतिनो गल्ती भइरहेको छ। अब मेरो साथीलाई म त्यति धेरै केही भन्न चाहन्न, तर सरको खोइ आज किन हो हात कामिरहेछ, त्यस्तो केही नराम्रो त गर्नु भएको थिएन हात काम्नलाई। अब के भन्नु म, अब केही भन्न चाहदिनँ म। अब ह्युमन इरर त भइहाल्छ नि होइन, ह्युमन इरर हुन्छ। अब यो एआईको जमानामा मिसिनबाट त गल्ती हुन्छ, अब रोहनबाट गल्ती हुनु ठुलो कुरा होइन भन्छु म। त्यही हो। अब चाहिँ हल्का ध्यान पुऱ्याउनु है।
हस्, हुन्छ, भइहाल्छ।
अहिलेलाई हामी अब के भन्न चाहँदैनौँ, हामी रोकेपछि नै बोल्छौँ किनकि माइक खस्छ। अहिले चाहिँ हामी यात्रीको चिया अड्डा आएका छौँ। अनि यहाँ हामी लस्सी खाँदैछौँ, यहाँ खाजा खान्छौँ। अनि त्यसपछि रोहनलाई म छोडिदिन्छु। अनि आजको लागि चाहिँ मेरो भ्लग एन्ड हुन्छ। हामी हाम्रो डेस्टिनेसन गयौँ, आयौँ, हजुरहरूलाई देखायौँ, त्यही हो। अब नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ हजुरहरूलाई देखाउनेछौँ। Thank you so much for watching my vlog till the end. Thank you so much. See you on next vlog.
से जो ये चेहरा।